आजको यस भिडियोमा हामी फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन हामी गर्न गइरहेका छौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 7 कै कन्टिन्यू भिडियो हाल्न गइरहेको छु त। अब योभन्दा अगाडि मैले ए देखि एफ नम्बरसम्म हालिदिइसकेको छु, तपाईँहरूले त्यो पनि राम्रोसँग चेक गर्नु है त। अब मैले 7 नम्बरको ए को क्वेसन गर्दाखेरि मैले तपाईँहरूलाई राम्रोसँग त्यहाँ भनिदिइसकेको थिएँ, हामीले 7 नम्बरबाट अलिकति फरक टाइपको क्वेसन चाहिँ हामीले गर्छौँ है। हामीले त्यसमा फर्मुला चाहिँ 7 नम्बरमा चाहिँ हामीले फर्मुला युज गर्ने होइन कि युज गरेको जुन फर्मुला छ त्यसलाई चाहिँ हामी केमा लान्छौँ, कम्पाउन्ड एङ्गल फर्ममा हामी यसरी लान्छौँ है त। मैले अगाडि पनि यही कुरा बुझाएको थिएँ, अब यसमा पनि म यही कुरा नै गर्छु है। ल अब हामीले जी नम्बरमा के दिएको छ भने tan 5 alpha minus tan 2 alpha divided by 1 plus tan 5 alpha into tan 2 alpha is equal to tan 3 alpha चाहिँ हामीलाई के गर्न भनेको छ, प्रुभ गर्न भनेर भनेको छ है त। ल अब हामी प्रुभ गर्नतिर लागौँ। ल जी नम्बरमा मैले सोल्युसन अनि टेकिङ एलएचएस भनेर एलएचएसमा जे कुरा छ मैले त्यही कुरा लेखेँ। अब हामीले के कुरा आइडेन्टिफाई गर्नु पऱ्यो भने अब यो एलएचएसलाई हेरेर अब हामीले के भन्न अथवा हामीले के कुरा चाहिँ हामीले भन्न सक्नु पऱ्यो अथवा के कुरा चाहिँ हामीले लेख्न सक्नु पऱ्यो भने यो कुन फर्म हो, टेन ए प्लस बीको फर्म हो कि टेन ए माइनस बीको फर्म हो त? यो पक्कै पनि, किनभने हामी के भन्न सक्छौँ, यो पक्कै पनि के हो त टेन ए माइनस बी। किनभने टेन ए माइनस बीमा के हुन्छ, न्युमिनेटरमा जे साइन छ हाम्रो कम्पाउन्ड एङ्गलमा पनि त्यही साइन हुन्छ। म फर्मुला पनि तपाईँहरूलाई देखाइदिन्छु है त। यहाँ हेरौँ है, कम्पाउन्ड एङ्गलमा हाम्रो प्लस छ भने फर्मुलाको न्युमिनेटरमा पनि प्लस हुन्छ, कम्पाउन्ड एङ्गलमा हाम्रो माइनस छ भने फर्मुलाको न्युमिनेटरमा पनि के हुन्छ, माइनस हुन्छ। ल त्यही कारणले म गर्दा म के भन्न सक्छु, यो चाहिँ हाम्रो टेन ए माइनस बीको फर्म हो। अब यो ए को ठाउँमा के छ, 5 अल्फा छ अनि बीको ठाउँमा 2 अल्फा छ भनेपछि tan 5 alpha minus tan 2 alpha, जस्तै टेन ए माइनस बी लेखा जस्तो हामीले के लेख्न सक्छौँ, tan 5 alpha minus tan 2 alpha। अनि 5 अल्फा माइनस 2 अल्फा भनेको के हो त, 3 अल्फा भनेपछि टेन 3 अल्फा। हामीले के प्रुभ गर्न भनेको थियो, टेन 3 अल्फा प्रुभ गर्न भनेको थियो। हामीले टेन अल्फा 3 अल्फा प्रुभ गरिसक्यौँ भनेपछि अब हामीले के भन्न पाइयो त, आरएचएस प्रुभ भनेर भन्न पाइयो। अब हामी यसै गरी एच नम्बरलाई पनि हामी सल्भ गर्नेछौँ है त। ल अब एच नम्बरमा हामीले के भनेको छ भने cot A minus B into cot B minus 1 divided by cot A minus B plus cot B is equal to cot A भनेर हामीलाई प्रुभ गर्न भनेको छ। त्यही कुरा म एलएचएसमा लेख्छु है त। ल मैले यहाँ चाहिँ एच नम्बरको एलएचएस लेखिदिइसकेँ है त। ल अब हामीले यो हेरेर के भन्न सक्छौँ भने अब यो कुन फर्ममा छ हामीले ठ्याक्कै भन्न सक्छौँ है त। कटमा चाहिँ के छ त, न्युमिनेटरमा माइनस छ भने हाम्रो कम्पाउन्ड एङ्गलमा हाम्रो के हुन्छ त, प्लस हुन्छ। कटमा चाहिँ हाम्रो के हुन्छ, अपोजिट हुन्छ। भनेपछि अब हामीले के भन्न सक्छौँ, यो चाहिँ कट ए माइनस बी फर्मको फर्मुला जस्तै छ भनेर भन्न सक्छौँ है त। अब यहाँ हेरौँ, ए माइनस बीको ठाउँमा चाहिँ, सरी ए को ठाउँमा चाहिँ ए माइनस बी छ अनि बीको ठाउँमा त बी नै छ है त। हामीले त्यही फर्मुला हामीले यहाँ युज गरौँ है। एकचोटि म फर्मुला पनि देखाइदिन्छु, अलिकति इजी हुन्छ। न्युमिनेटरमा माइनस भयो भने के हुन्छ त, न्युमिनेटरमा माइनस छ भने कम्पाउन्ड एङ्गलको यो जुन कम्पाउन्ड एङ्गलमा के हुन्छ हाम्रो प्लस हुन्छ है त। ल त्यही कुरा अब हामी यहाँ लेखौँ, कट अब यो ए माइनस बी भनेको चाहिँ ए मात्रै भयो क्या, यो चाहिँ हाम्रो सिङ्गल एङ्गल जस्तै भयो। त्यही कारणले गर्दा मैले के लेखेँ, ए माइनस बी अनि प्लस बी हुन्छ है त। जस्तै अब यहाँ हेरौँ है, यहाँनिर के छ, यहाँ ए छ नि त, भनेपछि कट ए, यहाँ ए, यहाँ जे छ त्यही कुरा यहाँ छ नि त, यहाँ बी छ त्यही भएर यहाँ बी भयो हो। त्यसै गरी नै हाम्रो यहाँ ए माइनस बी छ त्यही भएर यहाँ ए माइनस बी भयो। ए को ठाउँमा ए माइनस बी छ क्या, भनेपछि हामीले ए को ठाउँमा के लेख्नु पऱ्यो त, ए माइनस बी भनेर लेख्नु पऱ्यो। अनि यहाँ माइनस भएकोले हाम्रो फर्मुला कम्पाउन्ड एङ्गलमा के हुन्छ, प्लस हुन्छ, त्यही भएर यहाँनिर के छ, बी छ, त्यही भएर मैले यहाँ बी लेखेँ। अब is equal to अब यो माइनस बी प्लस बी के भयो त, क्यान्सल भयो, रिमेनिङ के भयो, कट ए। हामीले के प्रुभ गर्न भनेको थियो क्वेसनले, कट ए प्रुभ गर्न भनेको थियो, ए कट ए प्रुभ गर्न भनेको थियो, हामीले कट ए प्रुभ गरिसक्यौँ। भनेपछि अब हामीले के भन्न पायो त, आरएचएस प्रुभ भनेर भन्न पाइयो। अब हामी के गर्छौँ, यसै गरी अब हामी आई नम्बरको पनि सल्भ गर्छौँ है त। ल अब आई नम्बरको म एकचोटि एलएचएस लेख्छु अनि तपाईँहरूलाई देखाइदिन्छु है त। ल मैले आई नम्बरको पनि एलएचएसले लेखिदिइसकेँ। अब यो कसरी गर्ने मैले गरिसकेको छु हैन, मैले यो सोल्युसन चाहिँ गरिसकेको छु। एकचोटि यो कसरी भयो, कसरी आयो, कसरी यो प्रुफ हुन्छ त्यो कुरा चाहिँ म तपाईहरुलाई बुझाइदिन्छु है त। अब आई नम्बरको क्वेसन पनि हाम्रो ठ्याक्कै एच नम्बरकै जस्तो, ठ्याक्कै एच नम्बरकै जस्तो, तर यहाँनिर हामीलाई के भनेको थियो त, एकचोटि यहाँ माथिपट्टि हेरौँ। यहाँनिर कटको फर्ममा दिएर, सरी यहाँनिर कस भएछ है, यो सिओटी कट हुन्छ है, यहाँ कट हुन्छ। ल अब यहाँनिर एचमा के दिएको छ त, हाम्रो एलएचएस फर्ममा पनि हामीलाई के दिएको छ, टोटल्ली हामीलाई कटको फर्ममा दिएको छ अनि हामीलाई कटकै फर्ममा हामीले एन्सर निकाल्नु पर्ने छ। तर आई नम्बरमा हामीले त्यस्तो दिएको छैन। आई नम्बरमा के दिएको छ त, टेनको फर्ममा दियो अनि हामीलाई कटको फर्ममा प्रुफ गर भनेर भन्यो है। अब हाम्रो प्रोसेस के हुन्छ त, अब हेरौँ है, यहाँ मैले यहाँ गरिदिइसकेको छु। अब हामीलाई कट अल्फा प्रुफ गर्नु परेछ अनि हामीलाई दियो 1 plus tan alpha plus B into tan B divided by tan alpha plus B minus tan B चाहिँ हामीलाई दिएको छ। अब हामीले के गर्नु पर्यो त, यसको त हामीले कटै निकाल्नु पर्ने छ भनेपछि टेनलाई अब हामीले डाइरेक्ट कटेको केही छ त, केही पनि छैन। हामीले जस्ट अब कसरी गर्छौँ, टेनलाई कटमा चेन्ज गर्ने भनेको यसरी हो। टेन थिटा भनेको के हो त, 1 बाई कट है। यो कुरा मैले यहाँ पनि तपाईँहरूलाई फर्मुलामा लेखिदिइसकेको छु। टेन थिटा भनेको के हो त, 1 बाई कट थिटा हो। यही फर्मुला मैले यहाँ के गरेँ, यहाँनिर युज गरेँ। अब यहाँनिर हेरौँ, वानको वान प्लसको plus tan alpha plus B भनेको 1 by cot alpha plus B into tan B भनेको 1 बाई कट बी। अनि यहाँ पनि मैले त्यही फर्मुला युज गरेँ, यहाँ पनि मैले त्यही फर्मुला युज गरेँ। अब त्यस पछाडि अब टेनको टर्म के भयो त, टोटल्ली कटमा कन्भर्ट भयो। अब हामीले यसलाई के गर्छौँ, सिम्प्लिफिकेसन गर्छौँ। ल कसरी गर्छौँ, ल हेरौँ है त। ल अब यहाँ छ, यहाँ के छ, यहाँ हेरौँ है। ल अब मैले के गरेको छु भने योभन्दा पछिल्लो स्टेपमा एकैचोटि गरिदिएको छु है। जस्तै अब cot alpha plus beta into cot B, sorry cot alpha plus B into cot B गरेर यो दुईटालाई मल्टिप्लाई गरेर मैले डाइरेक्ट यहाँ मल्टिप्लाई गरिदिएको छु अनि मैले एलसिएम लिइदिएको छु है त। ल अब यहाँ हेरौँ है, मैले त्यही कुरा यहाँ गरेको, अनि के हुने भयो त, के आउने भयो त, cot alpha plus B into cot B plus 1 divided by cot alpha plus B into cot B अनि होल डिभाइडेड बाई, अनि मैले यहाँ चाहिँ के गरेँ त, यहाँ चाहिँ क्रस मल्टिप्लाई गरेँ यसरी, कट बी कट बीले यतापट्टि, कट अल्फा प्लस बीले यतापट्टि अनि divide by cot alpha plus B into cot B। ल ठ्याक्कै त्यही कुरा मैले यहाँ लेखिसकेको छु है त। ल अब त्यस पछाडि योबाट यो स्टेप आउँदाखेरि मैले के गरेँ, रेसिप्रोकल युज गरेँ। रेसिप्रोकल भनेको के हो त, रेसिप्रोकल भनेको जस्तै ए बाई बी अनि whole divided by C by D छ भने अब यसलाई हामीले रेसिप्रोकल गर्दा के हुन्छ, 1 बाई बी इन्टु यो डी चाहिँ माथिपट्टि आउँछ क्या, डी बाई सी यसरी हुन्छ। ठ्याक्कै मैले यो स्टेपबाट यो स्टेप आउँदा के गरेँ त, यही रुल हो, यही रेसिप्रोकल रुल युज गरेर मैले यो स्टेपबाट यो लेखेँ हो कि होइन। अनि त्यस पछाडि यो स्टेपबाट यो स्टेप आउँदा के भयो त, यो र यो त के भयो, सेम भयो, क्यान्सल भयो कि भएन। अनि मैले रिमेनिङ कुरा लेख्दा के भयो त, cot alpha plus B into cot B plus 1 divided by cot B minus cot alpha plus B। ल अब ठ्याक्कै यो र एच नम्बरको हेरौँ त एकचोटि, ठ्याक्कै सेम भयो कि भएन। यहाँ चाहिँ माइनस छ एचमा, तर त्यहाँ चाहिँ के आयो त हाम्रो प्लस आयो, त्यति फरक है, त्यति फरक हो। नेचर एउटै छ क्वेसनको, तर हामीलाई कटमा दिनुपर्ने टेनमा दिएको छ। अनि पहिलो सुरुमा हामीले के गर्नु पर्यो त, दिएको टेनलाई कटमा चेन्ज गर्ने अनि सिम्प्लिफिकेसन गरेर हामीले एच नम्बर जस्तो बनाउँछौँ अनि त्यसपछि हामीले फर्मुला युज गर्छौँ हो कि होइन। ल अब हेरौँ, कटमा न्युमिनेटरमा हाम्रो प्लस दिएको छ भने यो कुन कम्पाउन्ड एङ्गलको फर्म हो त, यो माइनस है, कट ए माइनस बी। जस्तै यहाँ हेरौँ, यहाँनिर त फर्मुलामा यहाँ प्लस छ भने कम्पाउन्ड एङ्गलमा के हुन्छ, माइनस हुन्छ नि त हो। भने पछाडि यहाँ के दिएको छ, प्लस दिएको छ, त्यही भएर अब यति भनेको चाहिँ के हो त, ल यतिलाई हामीले ल ए मानौँ, यतिलाई ए मानौँ, यति बी छ, अनि यो भनेको नि यति पनि यो ए भयो भने यो पनि त ए हुन्छ। भनेपछि cot A into cot B plus 1 cot B minus cot A भनेको के हो त है, कट ए माइनस बी हो कि होइन। जस्ट हाम्रो यो ए को ठाउँमा के दिएको छ त, अल्फा प्लस बी दिएको छ। ल त्यही फर्मुला हामीले यहाँ युज गरेँ, के भयो त है, कट यति भनेको हामीले ए मानेको थियौँ, ए माइनस बी भयो कि भएन हो। भने पछाडि अब यो प्लस बी र यो प्लस बी क्यान्सल भयो, रिमेनिङ के भयो त अल्फा, रिमेनिङ हाम्रो अल्फा भयो। अनि हामीले प्रुभ गर्नुपर्ने भने के भनेको थियो त है, कट अल्फा प्रुभ गर भनेको थियो, हामीले कट अल्फा प्रुभ गरिसक्यौँ। भनेपछि हामीले के भन्न पायो त, आरएचएस प्रुभ भनेर भन्न पाइयो है त। ल यो भिडियोमा हामीले यति नै गर्छौँ। मलाई लाग्छ कुनै पनि स्टेपमा सायद कन्फ्युजन छैन होला। यदि छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्ने नै छु। यो भिडियोमा यति नै भन्दै म अर्को भिडियो लिएर छिटै नै उपस्थित हुनेछु। त्यति दिनसम्मलाई गुड बाई।